हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। गुरु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवान को जय, सत्य सनातन वैदिक धर्म को जय, जय जय श्री राधे श्याम, हर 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 महादेव। श्रीमद्भागवत महापुराण महात्म्य तेस्रो अध्याय महात्म्य तृतीयाध्याये कुमार मुनिवर्णितं श्रीमद्भागवतं श्रुत्वा भक्तिकष्ट निवर्तनम्। तेस्रो अध्यायमा कुमार र नारद मुनिले वर्णन गरेको श्रीमद्भागवतको कथा सुनेर भक्ति ज्ञान र वैराग्यको दुःख नाश भएको कथा वर्णन गरिन्छ। नारदले भन्नुभयो, भक्ति ज्ञान र वैराग्यको स्थापना गर्न श्रीमद्भागवत कथाले उज्जवल भएको ज्ञान यज्ञ गर्नेछु। कुन स्थानमा मैले ज्ञान यज्ञ गर्न योग्य हुन्छ त्यो ज्ञान मलाई बताउनुहोस्, त्यो स्थान मलाई बताउनुहोस्। वेदमा पारङ्गत तपाईँहरूले शुकशास्त्र श्रीमद्भागवतको महिमा वर्णन गर्नुहोस्। श्रीमद्भागवत कथा कति दिनसम्म सुन्नुपर्दछ, त्यसमा कस्तो विधि गर्नुपर्दछ, त्यो सबै मलाई बताउनुहोस्। कुमारहरूले यो सुनेर कुमारहरूले भन्नुभयो, हे नारद सुन्नुहोस्, विवेकी र विनम्र तपाईँलाई हामी बताउनेछौँ। गङ्गाद्वारको समीप हरिद्वारमा आनन्द नाम गरेको तट छ। त्यो गङ्गाको तीर अति सुन्दर छ। त्यसमा नाना ऋषिहरू तपस्या गर्दछन्। देवता र सिद्ध महात्माहरू आनन्द लिन्छन्। त्यो स्थान नाना किसिमका वृक्षलताले सुन्दर बनेको छ। त्यहाँ नयाँ कोमल बालुवाले सजावट गरिएको छ। त्यो सुन्दर र एकान्त पनि छ। त्यहाँ बस्ने प्राणीहरूको चित्तमा भेदभाव रहँदैन। त्यसै स्थानमा तिमीले ज्ञान यज्ञ गर्न योग्य छ। त्यहाँ अपूर्व रसरूप कथा हुनेछ। त्यहाँ निर्बल ज्ञान र वैराग्यलाई अगाडि लिएर भक्ति आउनेछन्। जहाँ भागवत कथा हुन्छ त्यहाँ भक्ति ज्ञान र वैराग्य तिनै जान्छन्। कथाको शब्द सुनेर तिनैजना तरुण हुन्छन्।
सुतले भन्नुभयो, हे शौनक, यसो भनेर ती कुमारहरू नारदका साथ कथा पान गर्न गङ्गाका तीरमा गए। जब ती गङ्गा तीरमा गएका थिए त्यसै बखत भूर्लोक, देवलोक र ब्रह्मलोकमा कोलाहल मचियो। श्रीमद्भागवत कथा पान गर्न रसलम्पट सम्पूर्ण वैष्णव भक्तजनहरू दौडिँदै त्यहाँ आए। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम, गाधिसुत, शाकल, मृकण्डपुत्र, अग्नि, अत्रिपुत्र, पिप्पलाद, व्यास, पराशर, सुखदेव, जाजली, जन्नु आदि सम्पूर्ण ऋषिहरू पुत्र, शिष्य र पत्नीसहित सप्ताह यज्ञमा आए। वेदान्त, वेद, मन्त्र, तन्त्र, सत्र पुराणहरू, षड्शास्त्रहरू, दण्डकादि वनहरू, हिमालय आदि पर्वतहरू मूर्ति धारण गरेर आए। देव, गन्धर्व र दानवहरू सबै आए। आफूलाई गुरुत्व सम्झिन आएका ऋषिहरूलाई भृगुले सम्बोधन गरी ल्याउनुभयो। नारदले सम्मान गरिएका र सबैले नमस्कार गरिएका कृष्ण कथामा लाग्न तत्पर भएका कुमारहरू उच्च सिंहासनमा बस्नुभयो। वैष्णव, वैरागी, सन्यासी, ब्रह्मचारी मुखभागमा बसे। तिनीहरूका अगाडि नारद बसे। एक भागमा ऋषिगणहरू बसे, अर्को भागमा देवताहरू बसे, अर्कोमा वेद र उपनिषद, अर्कोमा तीर्थहरू, अर्को भागमा नारीहरू बसे। जय शब्द, नम शब्द र शङ्ख शब्द हुन थाल्यो। अबिर, लाभा र फुलहरूको वर्षा भयो। विमानमा बसेर देवताहरूले कल्पवृक्षको फुलले सप्ताहमा बसेका भक्तहरूलाई स्वागत गरे। ती सबै भक्तहरू एकचित्त भएर बसेपछि कुमारहरूले नारदलाई श्रीमद्भागवतको महात्म्य स्पष्टसँग बताउन लाग्नुभयो। कुमारहरू भन्नुहुन्छ, हे नारद, हामी तपाईँलाई श्रीमद्भागवत कथाबाट उत्पन्न महिमा वर्णन गर्दछौँ, जसको श्रवण मात्र गर्नाले मुक्ति करतलमा आइबस्छन्। श्रीमद्भागवत कथा सधैँ सेव्य छन्, जसको श्रवण गर्नाले हरिभक्तको चित्तमा प्रवेश गर्नुहुन्छ, अर्थात् भक्तको चित्तलाई आश्रय गर्नुहुन्छ। यस भागवत ग्रन्थमा 18,000 श्लोक छन्, 12 स्कन्ध छन्, 335 अध्याय छन्। परीक्षित राजा र शुकदेवको संवाद छ। यस्तो भागवत सुन्नुहोस्। मनुष्य संसार चक्रमा तब तक घुम्दछ जब तक श्रीमद्भागवत कथा कर्णगत भएको हुँदैन अथवा सुनिएको हुँदैन। अरू धेरै शास्त्रहरू श्रवण गरेर कुनै फाइदा छैन। एक भागवत शास्त्र मुक्तिदानले गर्जन्छ। जसको घरमा नित्य भागवतको कथा हुन्छ त्यसको घर तीर्थ समान हुन्छ। त्यस घरमा बस्ने मानिसहरूको पाप नष्ट हुन्छ। हजारौँ अश्वमेध यज्ञ र सयौँ वाजपेय यज्ञले श्रीमद्भागवतको 16औं कला प्राप्त गर्न सक्दैनन्। जबसम्म मनुष्यहरूले श्रीमद्भागवत सुन्दैनन् तबसम्म मनुष्यको शरीरमा पापहरू बढ्दछन्। गङ्गा, गया, काशी, पुष्कर, प्रयाग आदि तीर्थहरूले श्रीमद्भागवत कथाको समता प्राप्त गर्न सक्दैनन्। यदि मोक्ष प्राप्त गर्न चाहन्छौ भने श्रीमद्भागवतको एक श्लोक, आधा श्लोक अथवा एक पाउ आफ्नै मुखले नित्य पढ। ओमकार, गायत्री मन्त्र, पुरुष सूक्त, त्रयी अर्थात् ऋग्वेद, यजुर्वेद र सामवेद, भागवत, द्वादशाक्षर मन्त्र अर्थात् ओम नमो भगवते वासुदेवाय, प्रयाग, ब्राह्मण, अग्निहोत्र कर्म, कामधेनु, गाई, द्वादशी तिथि, तुलसी, वसन्त ऋतु, पुरुषोत्तम आदि यी सबै समान हुन्छन्। जसले नित्य अर्थसहित श्रीमद्भागवत पढ्दछ त्यसको करोडौँ जन्मको पाप नष्ट हुन्छ, यसमा कुनै शङ्का छैन। जसले आधा श्लोक अथवा श्लोकको एक पाउ भए पनि निरन्तर पढ्दछ त्यसले राजसूय र अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। श्रीमद्भागवत पाठ, हरिचिन्तन, तुलसी सेवा र गौसेवा बराबर मानिन्छन्। अन्तिम समयमा जसले श्रीमद्भागवत सुन्दछ त्यसलाई श्रीकृष्ण भगवानले वैकुण्ठ दिलाउनुहुन्छ। जसले सुनको सिंहासनमा राखेर श्रीमद्भागवत वैष्णव ब्राह्मणलाई दिन्छ त्यसले कृष्ण भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्दछ। जुन मूर्खले जीवनभरि चित्त लगाएर भागवत कथा पिएको छैन त्यसले चाण्डालले र गधाले जस्तै आफ्नो जन्म व्यर्थै बितायो र जन्माउँदा आमालाई दुःख मात्र दियो। जसले सुख कथाको वचन केही पनि सुनेको छैन त्यो जिउँदो छँदै मुर्दा समान हुन्छ। त्यस्ता मनुष्यलाई धिक्कार छ भनेर स्वर्गका देवताहरू बताउँछन्। लोकमा श्रीमद्भागवत कथा दुर्लभ छ, करोडौँ जन्मको पुण्यले मात्र प्राप्त गर्न सकिन्छ। त्यसकारण हे नारद, श्रीमद्भागवत कथा प्रयत्नपूर्वक सुन्न योग्य छ। यसमा दिनको नियम छैन, सधैँ सुन्न सकिन्छ। सत्य र ब्रह्मचर्यद्वारा सधैँ सुन्न सकिन्छ। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिसन्ते करिष्यति। कलिमा नियमपूर्वक रहन नसकिने हुनाले शुकको आज्ञाले विशेष समय जान्नुपर्दछ। मनको वृत्ति जित्न, नियम पालन गर्न र दीक्षा मन्त्रको पालन गर्न पाइने फल माघ महिनामा भागवत सुनेर पाइन्छ। माघमा सुनेर पाइने फल 7 दिनसम्म सप्ताह श्रवण गरेर पाउन सकिन्छ भनेर श्री शुकदेवले भन्नुभएको छ। मन वश गर्न नसकिने, शरीरमा रोग लाग्ने, मानिसको आयु थोरै हुने र कलिको धेरै दोष हुनाले पनि सप्ताह श्रवण उत्तम मानिएको छ। तपस्याले, योगाभ्यासले र समाधिले जुन फल प्राप्त हुँदैन त्यो सम्पूर्ण फल बिना परिश्रम सप्ताह श्रवण गरेमा प्राप्त हुन्छ। यज्ञभन्दा सप्ताह गर्जन्छ, व्रतभन्दा सप्ताह गर्जन्छ, तपस्याभन्दा सप्ताह उच्च स्वरले गर्जन्छ, तीर्थभन्दा सप्ताह नित्य गर्जन्छ, योग ध्यान र ज्ञानभन्दा पनि सप्ताह गर्जन्छ। सप्ताहको गर्जनलाई के भनिराखौँ, यो बारम्बार गर्जिरहन्छ। रे रे गर्जति गर्जति। शौनकले भन्नुभयो, हे सुत महाराज, यो आश्चर्यपूर्ण कथा तपाईँले भन्नुभयो। ज्ञानादि धर्मभन्दा पनि श्रीमद्भागवत महापुराण कल्याणकारी एवं योग्य जान्नेहरूलाई पनि सूचना दिन सक्ने सर्वश्रेष्ठ कसरी भयो? उद्धवले भन्नुभयो, हे गोविन्द कृष्ण, भक्तको कार्य पुरा गरेर हजुर गोलोक जानुहुनेछ। मेरो चित्तमा ठुलो चिन्ता उत्पन्न भइरहेको छ, त्यसलाई सुनेर सुख प्राप्त गर्नुहोस्। यो घोर कलियुगमा मानिस मूर्ख हुनेछन्। मूर्खको सङ्गतले सज्जन पनि मूर्ख समान उग्र हुनेछन्। गोरूपा पृथ्वीले अर्थात् गाईको रूप लिएकी पृथ्वीले भारवती भएर कसलाई आश्रय गर्लिन्? हे कमललोचन कृष्ण, हजुरदेखि अर्को रक्षक कोही हुँदैन, देखिँदैन। हे भक्तवत्सल, यसकारण सज्जनहरूमा दया गरेर धाम नजानुहोस्। भक्तहरूका निमित्त निराकार चिन्मय स्वरूप भएर पनि सगुण भई जन्मनुभयो अर्थात् प्रकट हुनुभयो। हजुरको वियोगले हजुरका भक्तहरू पृथ्वीमा कसरी बस्लान्? निर्गुणको उपासना गर्न दुःख हुन्छ। यसकारण केही उपाय विचार गर्नुहोस्। यस्तो उद्धवको वचन सुनेर प्रभासमा श्रीकृष्णले चिन्तन गर्नुभयो, भक्तको आश्रयका निमित्त मैले के गर्नु उचित हुन्छ? त्यसपछि आफ्नो तेजलाई श्रीमद्भागवतमा धारण गर्नुभयो र अन्तर्धान भएर भगवान कृष्ण श्रीमद्भागवतभित्र प्रवेश गर्नुभयो। त्यसकारण श्रीमद्भागवत श्रीकृष्णको प्रत्यक्ष वाङ्मयी मूर्ति हो। यसको सेवन गर्नाले, सुन्नाले, पाठ गर्नाले र दर्शनले पापनाश हुन्छ। सप्ताह श्रवण सर्वश्रेष्ठ मानिएको छ, किनकि यसबाट दुःख, दारिद्र्य, दौर्भाग्य, पाप प्रक्षालन र काम क्रोधमाथि विजय प्राप्त गर्न सकिन्छ। सुतले भन्नुभयो, हे शौनक, यसरी सनकादि र नारदले सप्ताह श्रवण स्वरूप धर्म प्रकाश गरेपछि सभामा एक आश्चर्य देखियो, त्यो सुन्नुहोस्। त्यस सभामा तरुण दुई पुत्र ज्ञान र वैराग्य लिएर प्रेम स्वरूपा भक्ति सहसा प्रकट भइन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथे तिनामा निमुहुर वदन्ति। हे कृष्ण, हे गोविन्द, हे हरे इत्यादि भगवानका नामहरू भन्दै आएकी भक्तिलाई सभामा बसेका भक्तहरू यी भक्ति कहाँ, यहाँ कसरी आइन् र किन आइन् भन्दै सोधेपछि कुमारहरूले उत्तर दिनुभयो, श्रीमद्भागवत कथाका प्रभावले यी भक्ति प्रकट भएकी हुन्। यस्ता कुरा सुनेपछि भक्तिले नम्र भावले सनत कुमारलाई भनिन्, हजुरहरूले कलिद्वारा नष्ट भएकी मलाई कथा रस पान गराएर आज पुष्ट बनाउनु भएको छ। अब म कहाँ बसौँ? कुमारहरूले भन्नुभयो, भक्तहरूमा कृष्णको स्वरूप धारण गर्दै, प्रेम स्वरूप लिँदै, संसारको रोग नाश गर्दै, धैर्य धारण गर्दै वैष्णवका मनमा बस। त्यसपछि तिमीलाई यी कलिका दोषहरूले देख्न सक्ने छैनन्। यसरी सनतकुमार आदि मुनिले भनेपछि भक्ति हरिभक्तहरूका चित्तमा बस्न थालिन्। जुन मानिसहरूका हृदयमा श्रीकृष्णको अटल भक्ति रहन्छ, ती मानवहरू सम्पूर्ण लोकका बीचमा निर्धन छन् तापनि धन्य हुन्छन्। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्ति रेखा। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हरितेषां प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। श्रीकृष्ण भगवान पनि सर्वथा आफ्नो लोकलाई छोडेर भक्तिसूत्रले बद्ध भई भक्तहरूका हृदयमा प्रवेश गर्नुहुन्छ। यस पृथ्वीमा श्रीकृष्ण स्वरूप भएको श्रीमद्भागवतको महिमालाई हामीले वर्णन कसरी गरौँ, जुन श्रीमद्भागवतको आश्रय गरेर असल वक्ता र श्रोताले पनि कृष्ण भगवानको समानतालाई प्राप्त गर्दछन्। इति तृतीयोध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेति देव, गोविन्द दामोदर माधवेति।
अब पारायण, अब तेस्रो अध्याय महात्म्य पारायण गरिँदैछ। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरुं। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय। महात्म्य पारायण तृतीयोऽध्याय। नारद उवाच ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः। कुत्र कार्यो मया यज्ञस्थलं तद्वाच्यतामिह महिमा शुकशास्त्रस्य वक्तव्यो वेदपारगैः। कियद्भिर्दिवसैः श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। कुमाराऊचुः शृणु नारद वक्ष्याम्यो विनम्राय विवेकिने। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। गङ्गाद्वार समीपे तु तटमानन्दमा नामकं नानाऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितं नानातरुलताकीर्णं नवकोमलबालुकं रहस्य रम्यमेकान्तदेशस्थं हेमपद्मसुसौरभं यत्समीपस्थजीवानां वैरं चेतसि न स्थितं। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो ह्यप्रयत्नतः। अपूर्वरसरूपा च कथा तत्र भविष्यति। पुरस्थं निर्मलं चैव जराजीर्णकलेवरं तद्द्वयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजत् कथाशब्दं समाकर्ण्य तत्रिकं तरुणायते। सूत उवाच एवमुक्त्वा कुमारास्ते नारदेन समं ततः गङ्गातटं समाजग्मुः कथापानाय सत्वरः। यदा यातास्तटं ते तु तदा कोलाहलोऽप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। श्रीभागवत पीयूषपानाय रसलम्पटः धावन्तोऽप्याययोः सर्वे प्रथमं ये च वैष्णवाः। भृगुर्वसिष्ठस्य वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादः योगेश्वरो व्यासपराशरौ च छायाशुको जाजलिजह्नुमुख्यः सर्वेऽप्यमी मुनिगणाः सहपुत्रशिष्याः स्वस्त्री हिराययूरति प्रणयेन युक्ताः। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राः समूर्तयः दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययोः। गङ्गाद्याः सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिशः सर्वा दण्डकादिवनानि च नगादयो ययोस्तत्र देवगन्धर्वदानवाः गुरुत्वात् तत्र नायातान् भृगुः सम्बोध्य च नयद्दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमं। कुमारा वन्दिताः सर्वे निषेधुः कृष्णतत्पराः वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः। मुखभागे स्थितास्ते च तदग्रे नारदः स्थितः। एकभागे ऋषिगणास्तदन्यत्र देवौकसः वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यतः। जयशब्दो नम शब्दः शङ्खशब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेपः सुमानभूत्। विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्षप्रसूनैस्तान् सर्वांस्तत्र समाकिरन्। सूत उवाच एवं तेषु कचितेषु श्रीमद्भागवतस्य च माहात्म्यमुचिरे स्पष्टं नारदाय महात्मने। कुमाराऊचुः अथ ते वर्ण्यतेऽस्माभिर्महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता।
सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयत्। ग्रन्थोष्टादशसहस्रो द्वादशस्कन्धसंहितः परीक्षितशुकसंवादः श्रीमद्भागवतं च तद्। तावत् संसारचक्रेऽस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति शुकशास्त्रकथाक्षणं। किं सूतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहै। एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति कथा भागवतस्यापि नित्यं भवति यद्गृहे। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। अश्वमेधसहस्राणि वाजपेयशतानि च शुकशास्त्रकथायाः कलां नारन्ति षोडशे। तावत् पापानि देहेऽस्मिन् निवसन्ति तपोधनः यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतं नरैः। न गङ्गा न गया काशी पुष्करं न प्रयागकं शुकशास्त्रकथायाश्च फलेन समतां नयत्। श्लोकादं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदि इच्छसि परां गतिं। वेदादिर्वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षरे एव च द्वादशात्मा प्रयागश्च कालः संवत्सरात्मकः। ब्राह्मणाश्चाग्निहोत्रं च सुरभिर्द्वादशी तथा तुलसी च वसन्तश्च पुरुषोत्तम एव च। एतेषां तत्त्वः प्राज्ञ न पृथक् भावयिष्यते। यश्च भागवतं शास्त्रं वाचयेदर्थतो निशं जन्मकोटिकृतं पापं नश्यते नात्र संशयः। श्लोकार्धं श्लोकपादं वा पठेद् भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूया स्वमेधयः। उक्तं भागवतं नित्यं कृतं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं समम्। अन्तकाले तु येनैव श्रूयते शुकशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। हेमसिंहयुतं चैतद् वैष्णवाय ददाति च कृष्णेन सह सायुज्यं सपुमान् लभते ध्रुवम्। आजन्ममात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय शुकशास्त्रकथा न पीता चाण्डालवच्च खरवत् तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःखभाजा जीवच्छवो निगदितः स तु पापकर्म येन श्रुतं शुककथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपम् एवं वदन्ति दिवि देव समाजमुख्याः। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटिजन्मसमुत्थेन पुण्येनैव तु लभ्यते। तेन योगनिधे धीमन् श्रोतव्या सा प्रयत्नतः। दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतं सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम्। अशक्यत्वात् कलौ बोध्यो विशेषोऽत्र शुकाज्ञया मनोवृत्तिजयस्यैव नियमाचरणं तथा दीक्षां कर्तुमशक्यत्वात् सप्ताहश्रवणं मतं। यश्रद्धातः श्रवणे नित्यं माघे तावद्धि यत्फलं तत्फलं शुकदेवेन सप्ताहश्रवणे कृतं। मनसश्चाजयाद्रोगात् पुंसां चैवायुषः क्षयात् कलेर्दोषबहुत्वाच्च सप्ताहश्रवणं मतं। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताहश्रवणे लभेत्। यज्ञात् गर्जति सप्ताहः सप्ताहो गर्जति व्रतात् तपसो गर्जति प्रोचस्तीर्थान् नित्यं हि गर्जति। योगात् गर्जति सप्ताहो ध्यानात् ज्ञानात् च गर्जति। किं ब्रूमो गर्जनं तस्य रे रे गर्जति गर्जति। शौनकोवाच साश्चर्यमेतत् कथितं कथानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निःश्रेयसे भागवतं पुराणं जातं कुतो योगविदादिसूचकं। सूत उवाच यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्यतः एकादशं परिश्रुत्या प्युद्धवो वाक्यमब्रवीत्। उद्धव उवाच त्वं तु यास्यसि गोविन्द भक्तकार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। आगतोऽयं कलिर्घोरो भविष्यन्ति पुनः कला तत्सङ्गेनैव सन्तोऽपि गमिष्यन्त्युग्रतां यदा। तदा भारवती भूमिर्गोरूपेयं कमाश्रयत्। अन्यो न दृश्यते त्राता त्वत्तः कमललोचन। अतः सत्सु दयां कृत्वा भक्तवत्सलमा व्रज। भक्तार्थं सगुणो जातो निराकारोऽपि चिन्मयः। त्वद्वियोगेन ते भक्ताः कथं स्थास्यन्ति भूतले। निर्गुणोपासने कश्च मतः किञ्चित् विचारय। इत्युद्धववचः श्रुत्वा प्रवासे चिन्तयद्धरे भक्तावलम्बनार्थाय किं विधेयं मयेति च। स्वकीयं यद्भवेत् तेजस्तच्च भागवते ददात्। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवं तेनैयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे। सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी सप्ताहश्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं। साधनानि तिरस्कृत्य कलौ धर्मोऽयमीरितः। दुःखदारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थं हि कलौ धर्मोऽयमीरितः। अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथं त्याज्या भवेत् पुंभिः सप्ताहोतः प्रकीर्तितः। सूत उवाच एवं नगाः श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषिभिः सभायाम् आश्चर्यमेकं समभूत् तदानीं तदुच्यते संशृणु शौनकत्वं। भक्तिः सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।
चागतां भागवतार्थभूषां सुचारुवेषां ददिशुः सदस्या कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः ऊचुः कुमारा वचनं तदानीं कथार्थतो निष्पतिताधुनेयम्। एवं गिरः ससुता निशम्य सनत्कुमारं निजगाद नम्रा। भक्तिरुवाच भवद्भिरद्यैव कृतास्मि पुष्टा कलिप्रणष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्राह्मा इदं तां गिरिमुचिरेते। भक्तेषु गोविन्द स्वरूपकर्त्री प्रेमैकधात्री भवरोगहन्त्री सातुं च तिष्ठ सुधैर्य संश्रया निरन्तरं वैष्णवमानसामि निरन्तरं वैष्णव मानसामि। ततोपि दोषा कलिजा इमे त्वां द्रष्टुं न शक्ताः प्रभवोऽपि लोके। एवं तदा ज्ञान वशोऽपि भक्तिस्तदा निषण्णा हरिदासचित्ते सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदि येषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनदः। ब्रूमोद्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताभिधस्य यत्संश्रया निगदिते लभते सुभक्ता श्रोतापि कृष्णसमता मलमन्यधर्मैः। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवतमाहात्म्ये भक्तिकष्टनिवर्तनं नाम तृतीयोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथांग पाणे गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की जय। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे। भक्तजनों के संकट सजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे। भक्तजनों के संकट साधु जन के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का स्वामी दुख बिनसे मन का स्वामी दुख बिनसे मन का। सुख संपत्ति घर आवे सुख संपत्ति घर आवे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मातु पिता तुम मेरे शरण गहूँ किसकी स्वामी शरण गहूँ किसकी प्रभु शरण गहूँ किसकी। तुम बिना और न दूजा प्रभु बिना और न दूजा आशा करूँ जिसकी। ओम जय जगदीश हरे। तुम पूरन परमात्मा तुम अंतर्यामी स्वामी तुम अंतर्यामी स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता स्वामी तुम पालन करता। मैं सेवक तुम स्वामी मैं मूरख कलकामी कृपा करो भरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति स्वामी सबके प्राणपति। किस विध मिलूं दयामय किस विध दयामय तुमको मैं कुमति।
जगदीश हरे। दीन बंधु दुख हरता तुम ठाकुर मेरे, प्रभु तुम रक्षक मेरे। अपने हाथ उठाओ, अपने हाथ उठाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, स्वामी पाप हरो देवा, प्रभु पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा प्रेम बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, साधु जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। कृष्ण कृष्ण राधे राधे। राम राम हरे हरे। श्याम राम हरे हरे। श्याम श्याम हरे हरे। बोलिए श्री वृंदावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय। जय जय श्री राधे श्याम। हर हर हर।